नमस्कार, म सुशीला ढकाल अधिकारी। आज म रूपनारायण सिंहको बितेका कुरा कथा वाचन गर्न लाग्दैछु। तारा र मेरा दाम्पत्य जीवनलाई धेरैले आदर्श मान्छन्, बेसी जसोले आरिस पनि गर्छन्। ताराको रूप रङ उपन्यास र कथाको नायिकाको जस्तो छैन। साँचो हो, तारा साधारण नेपाली स्वास्नी मानिस जस्तो हुनुपर्ने, उस्तै गहुँगोरो रङकी र पातली नमोटी पुराणकी पतिलाई देवता तुल्य मान्ने नारी रत्नसित ताराको तुलना हुँदैन। तारा पतिव्रता छिन्, तर यिनी पतिकी मालिकनी हुन् भन्ने कुरा मलाई र छरछिमेकलाई याद दिलाउन कहिल्यै त्रुटि गर्दिनन्। हाम्रो बिहे भएथ्यो 10 वर्ष अघि। 10 वर्ष ताराको गुण र अवगुणको मधु र विष दुवै मैले आकण्ठ पान गरेँ, तर तिनका गुण जम्मै बिर्सेँ। तापनि तिनका सारा अवगुणसित तारालाई म प्राणभन्दा पनि बढ्ता प्रेम गर्थेँ। तर एक दिन हाम्रो दाम्पत्य जीवनमा के भयो म बताउँछु। 5 वर्षको छोरो छ, आमाले दिएको नाम ध्रुवतारा। 4 वर्षकी छोरी छ। ताराको आपत्तिलाई पर सारेर मैले राखिदिएको नाम जलधारा। ध्रुवतारा र जलधारा दुवै हाम्रो प्राणका प्यारा, आँखाका नानी, आँखाका तारा। यी दुईलाई पालन पोषण गर्दै सुखसित बगिरहेछ हामी दुईको जीवनधारा। कविता गर्ने प्रयास मैले गरेको होइन, यी कुरा सत्य हुन्। तारालाई बिहे गर्दा म एउटा मोटर चलाउने ड्राइभर थिएँ। महिनाको 20 रुपियाँ पाउँथेँ। मौका पारेर एउटा जडौरी मोटर किने। ताराका गहना बेचेर लडाईँमा मोटरका धनीहरूले प्रशस्त धन कमाए। आज मेरो 2 तले घर छ, 4वटा मोटर गाडी छन् औ 4जना ड्राइभर मेरो चाकरी गर्छन्। धन र प्रतिष्ठाले तारालाई अलि पछि छोएको छैन। धन र प्रतिष्ठाले तारालाई अलि पनि छोएको छैन। छरछिमेकलाई दुःख सुखमा सहायता गर्ने, गाउँभरिका टुहुरा टुहुरी, काना लङ्गडा, दुखी दानी, दुखी दाखीलाई सकेसम्म हारगुहार गर्ने मानौ उनले ठेक्का नै लिएकी छिन्। यत्रो पैसा कमाउँछ तिमी कुन खोलोमा लगाउँछौ भनी म तारासित बेला बेला वाद विवाद गर्छु। छिटै ताराको आगोमा तताएको फलामले डामेझैँ तीखो जिब्रोको दाहसित मेरो हार मान्नुपर्छ। तैपनि तारालाई म प्रेम गर्छु, गर्थेँ। प्राणभन्दा पनि बढ्ता। म म्याट्रिकमा पढ्दै थिएँ। एक एक क्लासमा 3 चोटि फेल हुन्थेँ। तसर्थ म्याट्रिकमा पुग्दा म 24 वर्षको कराँतिलो जवान थिएँ। जाँच सुरु भयो। मलाई न त संस्कृतको आत्मनेपदको ज्ञान थियो, न त इतिहासको मौर्य वंशको पुर्ख्यौली। कालो मसीको एक थोपाले पनि उत्तरपत्रहरूका अङ्गहरूमा दाग नलागी म रोजै परीक्षा घरबाट निस्कन्थेँ। फेल भएँ। बाले भन्नुभयो, जे मन लाग्छ गर, तर घरबाट निस्की। ताराका पिता स्वयं मोटर चलाउँथे। आफ्नै एउटा मोटर थियो। मोटर चलाउने तालिमसित तिनले मलाई छोरी पनि दिए। मैले अघि नै भने, फेरि भन्दैछु, तारालाई म प्राणभन्दा पनि बढी प्रेम गर्छु। साँच्चै भनौँ भने विधाताले स्वयं आएर आज मलाई तारासितै जीवन बिताउने कि फेरि सुरुदेखि मौका पाए अरू केही गर्ने भनी सोधे भने म विधातालाई ठाडै जवाब दिन्थेँ, भो प्रभु, चाहिएन अरू केही, मलाई मेरी तारा, मेरा छोराछोरी र मेरा 4वटा मोटर गाडी भए भइगयो। म तारालाई प्राणभन्दा बढ्ता प्यारो गर्थेँ। तर एक दिन आफ्नै मोटर चलाएर सिलगढी जाँदै थिएँ। त्यहाँ मैले दार्जिलिङमा नपाइने कतिवटा मोटरका भाग भाग किन्न पाइन्छ भन्ने सुइँको पाएको थिएँ। मोटर म आफै चलाउँदै थिएँ। यात्रीहरू कोही थिएनन्। खरसाङ पुग्न आँटेको थिएँ। एउटी युवतीले हात उठाई। मोटर थामिने बित्तिकै युवतीले भनी, सिलगढी जान्छौ? मैले भने, जान्छु, तर 10 रुपियाँ दिनुपर्छ। युवतीले भनी, लौ 10 रुपियाँ दिन्छु। खरसाङ पुगेर मैले मोटर थामेँ। युवती हाते ब्याग च्यापेर रेलवेको सराबजी रेस्टुरेन्टमा चिया खान गई। म नेपालीको एउटा पसलमा गएँ। 10 मिनटपछि युवती मोटरमा आएर बसी। सिलगढी पुगेर युवतीले 10वटा रुपियाँ दिएर भनी, धन्यवाद ड्राइभर, लौ 2 रुपियाँ बकस। म्याट्रिकसम्म पढेको, हातमा पैसा पनि छ, निकै ढाँचा पारेर सुटबुट सधैँ लाउँछु। त्यस दिन पनि सेतो सुट लगाएको थिएँ। हातमा सेतो छालाको पन्जा थियो। तरुणीले मलाई मामुली ड्राइभरलाई जस्तो 2टा रुपियाँ बकस दिँदा मैले मुसुक्क हाँसिदिएँ। युवतीले सोधी, किन हाँसेको? मैले जवाफ दिएँ, म यो मोटर मालिक वेतनभोगी ड्राइभर होइन। युवतीले भनी, म जान्दछु, म तिमीलाई चिन्दछु, तिम्रो घर पनि दार्जिलिङमा देखेको छु, तर भाडा लिएपछि बकस लिनमा के हानि भयो त? युवतीको अकाट्य तर्कको उत्तर थिएन। मैले अरू केही उत्तर सोच्न नसकेर भने, जाउँ न त स्टेसनको रेस्टुरेन्टमा खाना खान। तरुणीले मलाई एकचोटि राम्ररी हेरी। जौहरीले पत्थर पारख गरे झैँ कौतुकले त्यसका आँखा हाँस्दै थिए। अलि हेलचक्राइ अलि आमोदले त्यसले ओठ दबाएकी थिई। दुई मन भएर मानौ कि नमानौ गर्दै ब्याग नङले टोक्दै थिए। म परेँ बडो असमञ्जसमा। आफ्नो दृढता सम्झेर रिस उठ्यो। युवतीले खसालेर केही भन्छे कि भन्ने आशंकाले लाजले नजर भुइँमा गिर्यो। तर युवतीले सहज स्वरमा भनी, लौ हिँड। खाना खाइसकेपछि बेहराले बिल ल्याएर टक्रायो। युवतीले तुरुन्तै 10 रुपियाँ ब्यागबाट निकालेर राखिदिई। म हुस्सु अरू केही कुरा सोच्दै थिएँ। युवतीले आँखाको पलकमा रुपियाँ निकालेर दिइहाली। आज खेद र ग्लानीले म भुतुक्कै भएँ। मैले भने, यो त बडा अन्याय मैले गरेँ निम्तो, औ तिरौ तिमीले। कौतुकले सधैँ सधैँ हाँस्ने आँखाले मलाई छक्क परेको स्वाङ पारेर हेर्दै युवतीले भनी, यसमा के बिग्रियो त? के बिग्रियो भन्ने अड्का फुकालेर न त मेरो त्यति बेला बुद्धि भयो न साहस। म अलमल्ल अकमक्क परेर निधारको पसिना पुछ्न थालेँ। एकछिनमा दार्जिलिङ मेलमा रेलमा चढेर युवतीले जलपाइगढी प्रस्थान गरी। रेल छुट्ने बेलामा युवतीले सधैँ ठट्टा गरेर हाँसिरहने आँखाले मलाई हेरेर कस्तो एक प्रकारको वर्णन गरि नसक्ने हाँसोले अनुहार उक्षिप्त पारेर भनी, ड्राइभर मालिक, अनेक धन्यवाद, नमस्कार यहाँलाई। बाफले चल्ने इन्जिनले ठुलो शब्द गर्दै आफ्नो रबाब दुनियाँलाई जाहेर गर्दै मदोमत्त मदोत्कट झैँ वेग हान्यो। किंकर्तव्य विमूढ भएर एकछिन हिस्स परेर म त्यतै हेरिरहेँ। मेरो मति बिग्रियो, मेरो मन काबुमा रहेन, म अर्कै मान्छे भएँ। तारासित रातदिन म कलह गर्न थालेँ। ध्रुवलाई रोजै पिट्न थालेँ। औ जलधारा मेरो मिजाज देखेर सधैँ 12 हात टाढा बस्न थाली। ताराले पुरानो युक्ति चलाइन्, तर म चिन्नी नसक्ने गरी फेरिसकेको थिएँ। एक दिन बढ्ता के भनेर ताराले मलाई दमन गर्न खोजेकी थिई। मेरो कठोर मुठीको निर्मम आघात खाएर भुइँमा लडी। गाउँलेहरूले भने पैसाले मातेको। मैले सदर्प कराएर भने, कसको बाबुको खाएको छु, अघि बढोस् त्यसको छोरो।
कौतुकपूर्ण हाँसोले उल्लसित मोहडा, हाते ब्याग च्यापेकी, चटुल दृष्टि र कालो साडी लगाएकी त्यो अज्ञात युवतीलाई मैले लाख प्रयत्न गरेँ तापनि बिर्सन सकिनँ। 7 दिनपछि म जलपाइगुडी पुगेँ। अनेक खोजी गरेर युवतीको अनुसन्धान पाएँ। सहरको उत्तर प्रान्तमा एउटा सानो पक्का घर। म साइकल रिक्सामा चढेर त्यहाँ पुगेँ। ढोकामा उभिएर लामो सास फेरेँ। गोडा थर थर काम्न लागे। पसिना चटचटी बग्न थाल्यो। एकचोटि त फर्कौँ कि जस्तो लाग्यो, तर साहस गरेर ढोका ढकढकाएँ। अलि बेरपछि ढोका कसैले उगार्यो औ देखा परी उही युवती। सबैभन्दा अलि अघि मैले लक्ष्य गरेँ त्यसका आँखा गाजलले ती काला थिए, अङ्गार जस्तै, अँध्यारोमा धिप धिप बल्ने बाघका आँखा जस्ता, सेतो सारी, केश घिच्रोसम्म थुप्रिएको। मलाई देखेर युवतीले फेरि त्यही कौतुकप्रिय आँखा नचाउँदै ओठ दबाएर निधारमा हात ठोकेर भनी, ओहो कस्तो सौभाग्य, आज कसको मुख हेरेर उठिछु, ड्राइभर मालिक कहाँबाट? मेरो के अवस्था भयो म कसरी बताउँ। म थचक्क बस्न खोजेँ तर बस्न सकिनँ। म भाग्न खोजेँ तर मेरा पाउ नै त्यहीँ गाडिए। मैले केही भन्ने चेष्टा गरेँ तर मेरो जिब्रो लट्ठियो। मेरा सर्वाङ्गमा पसिनाका धारा छुटे। मैले पक्क परेर युवतीको अनुहारमा हेरिरहेँ। युवतीले भनी, के त्यसरी पक्क परेर हेरिरहेको, हेर न मलाई, म मामुली मासु र छालाले बनेकी छु, नपत्याए छामी हेर। म होसमा आएँ। मलाई आफ्नो रूप र धनको अहङ्कार थियो। कोही भन्दा कम किन हुन्छु भन्ने मेरो सतत अभिमान थियो। औ त्यो अलमस्त तरुणीको गर्वको खरब गर्ने मैले पक्का गरेँ। मैले भने, कहाँबाट आउँथेँ र? जलपाइगुडीमा मोटरहरू किन्न पाइन्छ रे भन्ने सुनेर आएँ। युवतीले भनी, यो पनि मेरो अभागी टाउकोकै दोष हो। कति टाढाबाट आएका अतिथि देवता कोठामा गोडाभरि नटेकी लगतै फर्कने। मुख सकेसम्म युवतीले मलिन पारी म मोहाद्ध थिएँ, तैपनि त्यसका आँखाका कुनामा मैले कौतुकता पातला रेखा देखेँ। तर देखेर के हुन्छ, मलाई अघि कहिल्यै अनुभव नभएको एक तमासको भावनाले बौलाहा जस्तो पारिसकेको थियो। एक मनले भन्थ्यो, तँ के गर्न आँटिरहेछस्, घर जा, तारा छोराछोरी घरबार सबै तँलाई पर्खिरहेका छन्। फेरि अर्को मनले भन्थ्यो, कस्तो छक्क पर्दी यी युवती, जीवनमा यस्तो त तैँले कहिल्यै देखेको थिइनस्, जानेको थिइनस्, यस्तीलाई छाडेर तँ कसरी फर्कन्छस्, किन फर्कन्छस्? युवतीले गाला अलि फुलाएर आँखामा आँसु आउला आउला जस्तो फुस्रो अनुहार पारेर भनी, नपस्ने गरिबको झुपडीमा एकचोटि पनि? ती ज्वलन्त दुईटा आँखा, बयान गरी नसक्ने मोहडा, कुन्नी कसरी गठित भएको एक प्रकारको उन्माद पार्ने शरीर, तिनले मलाई उन्मत्त पारे, प्रमाद पारे। म भित्र पसेँ। हातमुख धोएर आराम कुर्सीमा लमतन्न भएँ। युवतीले चिसो सर्बत र सन्देश खान दिई। मैले त्यसको हिँडाइ, त्यसको बसाइ हेरिरहेँ। कति रकमका स्वास्नी मानिसहरूलाई मैले अघि भेटेको थिएँ, कतिसित मेरो परिचय छ, तर यस्ती स्त्रीसित कहिल्यै साक्षात भएको थिएन। खिस्सा हाँसे, खाऊ न सन्देश, उठाऊ न एउटा, लौ भो, त्यो सन्देशले तिमीलाई खाइ त हाल्दैन है। म हत्तपत्त सन्देश लिन्छु। सन्देश घाँटीमा अड्कन्छ। आँखा ठुला ठुला पारेर युवती मलाई हेर्छे। त्यहाँ हेलचक्राइ छैन, क्रीडा छैन, कौतुक छैन। त्यहाँ सरलता, नारीको माया र ममता झलझली देखिन्छ। तुरुन्त सर्बतको ग्लास मेरो मुखमा लगाइदिएर भन्छे, छिटो पिहाल झट्टै। घाँटीमा अड्किएको सन्देश तलतिर ओर्लिहाल्यो। अनि स्वस्थ भएर युवतीले भनी, कस्तो सन्देश खान पनि नजान्ने। मैले आँखा उठाएर हेरेँ। युवतीका ती दुई आँखा फेरि त्यही निर्मम हेलचक्राइ र कौतुकले नाचिरहेका छन्। मैले भने, अब म जाउँ है त। युवतीको अनुहारमा मैले भाग्न लागिरहेको अँध्यारो छाया मिलिक्क देखेँ। त्यसले छोटकरीमा सोधी, फेरि कहिले आउने? मैले केही नसोची झट्ट उत्तर दिएँ, अर्को आइतबार। एक एक मिनट, एक एक घन्टा प्रत्येक दिन गन्न थालेँ, कहिले आइपुग्ला अर्को आइतबार। मलाई त्यही बेला के भएथ्यो, आज धीर संयमित मगजले कति सोध्दा पनि त्यो भेदको बार बार पार देख्दिनँ। म स्वास्नीले धनी छोराछोरीको प्यारो पिता, कति हाम्रो पारिवारिक जीवन देखेर आरिसले मर्छन्। फेरि म भर्खरै बैंसले छोएको जवान होइन, मेरो टाउकोमा जिम्मेवारी छ, समाजमा मेरो अलिअलि कदर पनि छ। मैले यो नाउँ र गोत्र जानेकी युवतीसित मैले यो नाउँ न गोत्र जानेकी युवतीसित वास्तै राख्नु हुँदैन भन्ने कुरा हजारचोटि 7 दिनसम्म आफूलाई आफै सम्झाउने भरसक कोसिस गरेँ। बिचरी ताराले मलाई प्रसन्न राख्न केही बाँकी राखिनन्। तिनका प्रश्नहरूको उत्तर म रुखो स्वरले दिन्थेँ, होइन, के भएको छ र मलाई दिक्क नलाउ है बिना सित्तैमा। तारा भन्थिन्, तपाईँ आजकल किन मलाई अँध्यारो मुखले मात्र हेर्नुहुन्छ? म भन्थेँ, त के सधैँ दुष्यन्तले शकुन्तलालाई नाटकमा हेरेको जस्तै हेर्ने? तारा निरुत्तर रहन्थिन्, मुजेत्रोले आँसु पुछ्थिन्। म झर्केर घरबाट निस्कन्थेँ। छोराछोरी मलाई देख्ने बित्तिकै सास फेर्न पनि डराउँदै अर्को कोठातिर सड्किन्थे। ताराले दुई तीनचोटि पुरानो चाल चालिन्, आफ्नो प्रभुत्व तिखा तिखा वचनले ममाथि जमाउने चेष्टा गरिन्। अघि अघि तर सफल हुन्थिनन्। म हार मान्थेँ, तर मलाई त्यति बेला केले कुनी कस्तो पार पारेको थियो भन्न सक्दिनँ। तिनैचोटि तारालाई मैले चुटेँ, मनमा तिल मात्र पनि दया जागेन। छरछिमेकीका निम्ति त्यो नित्य घटना जस्तै हुन थाल्यो। अनि अघि जो तारालाई आरिस्य गर्थे ती स्वास्नी मानिसहरू भन्न लागे, कठै बरा र घाम र जुन जस्ता छोराछोरी घरबाट कसरी बन्दोबस्त गरिराखेकी छन्, घरबार कसरी बन्दोबस्त गरिराखेकी छन्, तैपनि लोग्नेका आँखाको छारो दिन बिग्रे कसको के लाग्छ र। सातौँ दिन म जलपाइगुडी पुगेँ। युवतीले हाँसेर मलाई स्वागत गर्दै भनी, यसपटक नि के किन्ने जलपाइगुडीमा? म केही नभनी सरासर भित्र पसेँ। आराम कुर्सीमा आदर्शसित भएर मैले एकचोटि ध्यानसित युवतीलाई हेरेँ। युवती मेरो सामुन्ने देब्रे हात ऐनादार टेबुलमा राखेर एकपट्टि ढल्किएर उभिएकी थिई। औ ती चटुल चपल चलिरहने आँखा कौतुक र हेलचेक्र्याइँ त्यहाँबाट बेला बेला मलाई चिहाएर हेर्छन्। फेरि आक्कल झुक्कल माया र अनुरागले पनि त्यहाँ झल्याक झुलुक गरेको देखिन्छ। कस्तो रहस्य मैले बुझ्न सकिनँ। युवतीको चालाकी हो, प्रेमको मान, लोतोपोतो फुस्याहट अथवा साँच्चैको माया मोह, कसले फुकाइदियोस् यो अड्को। हार मानेर मैले भने, म केही किन्न बेच्न आएको होइन, मेरो तिमीसित कति कुरा गर्नु छ। भुइँको मान्द्रोमा थचक्क घुँडा जोडेर बसेर त्यहाँ दुई हत्केला राखेर खुब ठुलो आश्चर्यमा परेको जस्तो भङ्गीभाव देखाउँदै आँखा यति ठुला ठुला पार्दै निस्कने चोसे ओठले युवतीले भनी, ढोका थुनौ? कस्ता कुरा? गुप्ती कुरा, डरलाग्दा कुरा, चाखलाग्दा कुरा, अर्तीका कुरा कि व्यापारका कुरा? यति भनेर युवती खित्का छाडेर हाँसी, घरको छान्नु नै उचाल्ने जस्तो गरी। मैले कमिजको बटम खोलेर रुमालले घाँटीको पसिना पुछ्दै अलि रुखो स्वरमा जवाफ दिएँ, तिमी मलाई के गधाको बछेडो ठान्छौ कि कसो? मोहडा साह्रै साह्रै गम्भीर पारेर युवतीले भनी, हाय विष्णु, पाप लाग्छ, त्यस्तो कुरो मुखबाट निकाल्यो भने माफी माग्छु। ममता र करुणाले त्यसका आँखाबाट मलाई पुलुक्क हेरी, पर्ख, म तिमीलाई एउटा कुरा सोध्छु भन्न लागेको थिएँ। ती दुई निवेशमा अल्पिहालेँ। त्यो निर्दयी अट्ट हेलचक्राइँले त्यहाँबाट मलाई लोप्पा खुवाउन थाल्यो। म अलि रिसाएको देख्दा त्यो छुल्याहा एकछिन कुन्नी कता लुक्छ र फेरि देखा पर्छ। कति जिस्काइरहेको किन हो कुन्नी? भन, के भन्नु छ, म ध्यान दिएर सुन्छु सत्तो सत्त। मैले सरबत खाएर भने, तिमी को हौ? तिम्रो बिहे भएको छ कि छैन? युवतीले मुसुक्क हाँसेर आँखा चिम्ली, म को हुँ त्यो त तिमी आफै आँखाले देख्दैछौ नि। हाड र छालाले बनेकी नेपालीकी छोरी। मेरो बिहे भयो कि भएन त्यो हो बितेको कुरा। बितेको कुरो भने म बिर्सिहाल्छु। अरू केही त सोध्ने? अरू केही छ सोध्ने? व्याकुल व्यग्र कण्ठमा मैले एक्कासी भने, तिमी मसित जान्छौ? यो वाक्य मेरो गलाबाट त्यसरी नै निस्क्यो। यसरी टोलाएर बन्दुक खेलाइरहेको मानिसका हातबाट संयोगवश गोली चल्दछ। गोली पड्किएको आवाजले जसरी त्यही मानिस तर्सिएर होसमा आउँछ, या वाक्यको अर्थ अनुभव गरेर म पनि त्यसरी नै झोक्कासित झस्किएँ। युवती पनि कुराकानीले एकाएक यो नयाँ रूप लिएको देख्दा विचलित भई क्षणिक सन्तोष दिने मेरा साथी माया र करुणा विस्मयरहित हातेमालो गरेर युवतीका आँखामा फलक फुलुक नाच्न थाले। तर एकैछिनमा ती भागिहाले। युवतीले भने, तिमी यो कुरा साता दिन राम्ररी विचार गरी हेर। अधीर भएर म युवतीलाई आलिङ्गन गर्न गएँ। ऊ तुरुन्तै उठेर बाहिर निस्की। शान्त स्वरमा युवतीले भनी, ड्राइभर मालिक तातो खाएर जली मर्नु किन? अहो, के राम्रो जुनेली रात, डुल्न जान्छौ? साँच्चै सुन्दर जुनेली रात थियो। जलपाइगुडीको मुख्य बजार राति लाग्छ। घुमी घुमी युवतीले कति थोक किनी। मैले एउटा सुनको हार किनिदिन्छु भनी आग्रह गरेँ। उसले लिन मानिन। त्यही हेलचक्राइको दृष्टिले मलाई पनि हारलाई पनि हेर्दै भनी, हार लिने पनि हार दिने पनि दुवै लायक हुनुपर्छ। लिने समय र दिने समय दुवै मिल्नुपर्छ। मैले यो रहस्यको अर्थ बुझिनँ। मधेसका सेता मगमग बास्ना आउने फुलको माला किनेर युवतीले गलामा लाई खोपालाई सिँगारी सौदापात किनिसकेपछि हामी दुवैजना फर्क्यौँ। साइकल रिक्सा चढ्न मानिन, उसको हिँड्ने बानी छ भनी। युवती र म त्यो विशाल जनाकीर्ण राजपथमा हिँडिरहेका छौँ। अद्भुत चञ्चल दृष्टिले कहिले यता हेर्दै कहिले उता। कोही चिनेको नेपालीलाई देख्दा ऊ हाँसिदिन्छे। अनेक रकमका कुरा गर्छे अरूका विषयमा। मालाले त्यसको कोमल शरीरलाई स्पर्श गर्छ। ती फूलका बास्नाले मेरो मगज भरिदिन्छ। मलाई सपनामा हिँडेको जस्तो लाग्छ। घर पुगेर युवतीले भनी, आज यहीँ खानुपर्छ, तिमीलाई केही आपत्ति छ? मैले भने, छैन, तर तिम्रो जात। जात? खित्का छाडेर हाँस्दै उसले भनी, जात कसको? मेरो? मेरो जात नेपाली, बुझ्यौ? बाहुनलाई कराई भान्सा तयार भो बाजे। जाने बेलामा नमस्कार गरेर युवतीले भनी, 7 दिनसम्म तिमी आफूले भनेको कुरा विचार गरी हेर, जान्छौ या जान्छ यही भन्दैमा जाने स्वास्नी मानिस जतासुकै पाइँदैन। जान्छौ भन्दैमा जाने स्वास्नी मानिस जताकतै पाइँदैन। मन पर्यो भन्दैमा जुनसुकै आइमाईलाई जान्छौ भन्न पनि ठिक कुरो होइन। देखेकोले के हुन्छ, लेखिएको पो हुनुपर्छ त। लौ त अर्को साता है। हप्ता दिन घरमा फेरि अशान्ति पर्व जारी रह्यो। जलधारा 5 दिन ज्वरोले ओछ्यान लागि। तारा रातदिन छोरीको स्याहारमा रहिन्। करुण दृष्टिले मलाई हेर्थिन्, अव्यक्त भाषामा भन्थिन्, कति रात दिन झर्कनुहुन्छ। हात मुसारेर कपाल थिचिदिए जलधारा कति फुरुक्क हुँदी हो। ऊ तपाईँकी सानैदेखिकी प्यारी हो नि। म सबै बुझ्थेँ। बेला बेलामा क्षोभ र ग्लानीले मेरो मनमा सेरिएर मर्ने प्रेरणा पैदा गरिदिन्थे, तर मलाई बयान गरी नसक्ने मोहाधले अझै मानिस तुल्याएको थियो। म मेरो वंशमा थिइनँ।
सातौं दिन म जलपाइगुडी जान भनी भारी भारी गठरी नोकरलाई तयार पार्न लगाउँदै थिएँ। हठात ताराले मेरो पाउमा छाँद हालेर भनिन्, हिजोदेखि जलधारालाई अलि बिसेक छ, बा बा भनी बस्छे, कहाँ जान लाग्नु भएको? जलपाइगुडी जरुरी काममा। मैले आफ्नो गोडा ताराको बाहुपासबाट मुक्त गर्दै भने। आँसु झरझर झार्दै गरेकी तारालाई तिरस्कार गरेर म अर्को कोठामा गएँ। जलपाइगुडी पुगेर म स्टेसनबाट सरासर युवतीको घरमा पुगेँ। युवती बाहिर बरन्डामा बसेर घाममा भर्खर धोएको केश राशि सुकाइरहेकी थिई। मलाई देख्ने बित्तिकै जुरुक्क उठेर दुई हातले छरपुष्ट भएका केश सम्हाल्दै भनी, म तिम्रो बाटो हेरिरहेको थिएँ। मैले केही नभनी त्यसका आँखामा हेरेँ। आज त्यहाँ त्यो छुल्याहा हेलचक्राइँ र त्यसको क्रूर साथी कौतुक थिएनन्। माया र ममता त्यहाँ देदीप्यमान थिए। सधैँको आराम कुर्सीमा लमतन्न भएर सरबत खान थालेँ। युवती भुइँमा मान्द्रोमा बसी। केही बेरसम्म हामी दुई मौन रहेर परस्परलाई हेरिरह्यौँ। हाम्रो मुख बोल्दैनथ्यो, तर हाम्रो मन बोल्थ्यो। प्रश्न गर्थे, तर्क गर्थे। हामी दुईका मनमा तानातान थियो। निकै बेर यसरी बिताएपछि मैले भने, के तिमी साँच्चै मेरो बाटो हेरिरहेकी थियौ त? युवतीले बिस्तारै टाउको हल्लाई। मैले भने, बोल न। के बोल्ने? फेरि दुवै एकछिन स्तब्ध रह्यौँ। आखिर मैले भने, मसित जाने? युवतीले मलाई एकचोटि पुलुक्क हेरी। त्यसका आँखामा मैले कहिल्यै नदेखेको कुरो देखेँ। आँसु डगमग डगमग गरिरहेको थियो। सब थोक राम्ररी विचार गर्यौ? मृदु स्वरमा युवतीले सोधी। मैले भने, गरेँ। तिम्रो लागि जे भन्छौ त्यही गर्न तयार छु। त्यसले भनी, मेरो लागि घरद्वार, छोराछोरी, इष्टमित्र औ तिम्री स्वास्नी समेत छोड्छौ? निश्चय। युवतीले लामो सास फेरेर भनी, अर्को कुरा, तिम्रा साना छोराछोरी छन्। तिम्रो र मेरो दुवैका जम्मै जेठा सम्पत्ति ती दुईका नाम गराउनुपर्छ। मैले भने, राजी। पछिल्लो कुरो हामी दुई यो देश त्याग गरेर बर्मा जाने, त्यहाँ गएर सके बुद्धिबलले नभए बाहुबलले जीविका चलाउने। मैले भने, जसो भन्छौ तिमी त्यसै गरौँला। युवतीले भने, सबैभन्दा पछिल्लो कुरा, म को हुँ, को थिएँ, कसकी थिएँ वा थिइनँ, यो कुरा तिमीले कहिल्यै कसैलाई कुनै हालतमा पनि नसोध्ने। मैले सोधेँ, कारण? कारण युवतीले भनी, कारण सोझो छ। बितेका कुरालाई आउने जीवनसित नाता जोड्न दिँदा नाना रकमका विघ्न बाधा आइलाग्छन्, जीवनलाई बेस्वादिलो पारिदिन्छन्। अघिका कुरा, मानिस र अघि बसेको ठाउँ बिर्सेर हामी दुईले नयाँ कुरा, नयाँ मानिस र नयाँ ठाउँ लिएर आउने जीवनपट्टि पाइला अघि सारौँ भने मात्र त्यो जीवनलाई हामी सुस्वादिलो बनाउन सकौँला। म साँच्चै आश्चर्यमा परेँ। युवतीको पनि गहिरो व्यावहारिक बुद्धि देखेर दङ्ग परेँ। मैले भने, हुन्छ, म तिम्रो बितेका कुरा आजदेखि उसो कहिल्यै जान्ने इच्छा राख्दिनँ। युवतीले भनी, आज रातभर यी कुराहरू एकचोटि राम्ररी विचार गरेर भोलि मलाई जवाफ देऊ। अधीर भएर मैले भने, भनिहालेँ नि अघि नै, भनिहालेँ नि अघि नै। मुसुक्क हाँसेर युवतीले भनी, हतारको काम कहिल्यै सप्रँदैन, थाहा छ नि। डाक बङ्गलामा युवतीले मलाई पुर्याइदिई। त्यहाँ अघि नै एउटा कोठा ठिकठाक गरेर सब बरबन्दोबस्त गरिराखेकी रहेछ। त्यहाँ निकै बेर बसेर बाहिर मसित युवतीले कुराकानी गरिरही राति 9 बजेतिर बिदा लिएर ऊ बरन्डा पार गर्दै थिई। एउटा दौरा सुरुवाल लाएको कडकडाक नेपालीले भन्यो, होइन आज किन यहाँ देखियौ? युवती फरक्क फर्की हाँसेर हात उठाएर नमस्कार गर्दै भनी, तपाईँ कहाँबाट फुपाजु? डाक बङ्गलाको बरन्डामा ट्वाट्वा तमाखु तान्दै उत्तरमा धुवाँ उडाउँदै उसले भन्यो, चिया कमानका धेरै पार्सल हराएर म्यानेजर साहबले खोजी गर्न पठाएका। युवतीले भनी, भोलि एकचोटि हाम्रो घरतिर पनि निस्कनुहोस् है त। आजकल त बिरानो भइजानु भएको छ। किन हुन्थे बिरानो?
आउला नि, त्यसो त किन नआउने हो र? युवती फुपाजुलाई प्रणाम गरेर त्यहाँबाट बिस्तारै बिस्तारै घरतिर लागि। फागुन बितिसक्न आँटेको थियो। जलपाइगुडीमा गर्मीले अड्डा जमाइसकेको थियो। म दार्जिलिङ बस्ने मान्छे, गर्मी सहन नसकी नुहाई धुवाई गरेर बाहिर बरन्डामा बस्न गएँ। फुपाजु त्यसरी गोडा कुर्सीमा चढाएर तमाखु तान्नमा तल्लीन थिए। युवती को हो, त्यसका बितेका कुरा, त्यसको अतीत जीवन जान्ने खुल्दुलीपन मेरो मनदेखि अलिकति पनि टाढा सरेको थिएन। जिउँदै फुपाजुलाई नजिकैमा देख्दा मैले मनको खुल्दुलीलाई टपक्कै थाम्न सकिनँ। एकछिन फुपाजुका कुर्सीनेर उभिएर अल्याङ मल्याङ गरेँ, सिगरेट सल्काएँ, दुई चार चोटि बरन्डामा ओहोरो दोहोरो गरेँ, तर फुपाजुले मलाई हेर्दा पनि हेरेनन्। अन्त्यमा तिनको कुर्सीको अघि उभिएर मैले प्रणाम गरेर भने, तपाईँ कहाँदेखि आउनुभएको? सोमबारेबाट तमाखु ट्वार ट्वार गर्दै फुपाजुले उत्तर दिए। एक एक प्रश्नको उत्तर पाएँ। ती चिया कमानका मुन्सी रहेछन्, अघि दार्जिलिङ बस्ने, चारवटा छोराछोरी छन्, कमानको काममा जलपाइगुडी आएका, 3-4 दिन लाग्ला काम सिद्ध्याउन। म को हुँ, कहाँबाट कताबाट आएको फुपाजुले केही सोधेनन्। आधा घन्टा यसरी च्याखे दाउ चलाएर मैले सोधेँ, ती युवती जसले तपाईँलाई फुपाजु भनिन् हो, ती को हुन्? को हुन् नि? फुपाजुले सोधे, किन जान्न चाहियो र? मैले भने, त्यसै तपाईँसित अघि कुरा गरेको देखेर। फुपाजुले सोधे, नभनी हुँदैन? मैले भने, भन्नुहोस् न, म त कसैलाई फेरि दोहोऱ्याएर भन्दिनँ, भन्नुहोस् न, मेरो मनको खुल्दुली पनि मेटिने, समय पनि काटिने। फुपाजुले भने, को हुन्थे र साइलो ठकुरीकी छोरी, बाबु कमानमा सरदार काम गर्थ्यो, हद्दको जँड्याहा र जुवाडे स्वास्नी पहिलो गई, छोरी 14 वर्ष पुगेकी थिई, म्यानेजर साहेबलाई 2000 रुपियाँमा बेचिदियो। साहेबले 7 वर्षसम्म ठकुरीकी छोरीलाई रखौटी राख्यो, लेख्न पढ्न सिकायो, मुलुक डुबायो देखायो, मुलुक डुलायो देखायो, सुखसित पाल्यो। वर्ष दिन अघि साहेबले आफ्नै जातकी स्वास्नी बिहे गर्यो। ठकुरीकी छोरीलाई निकै धन र एउटा घर दिएर पर सारिदियो। सानैदेखि हाम्रो कमानमा बढेकी मलाई फुपाजु भन्छे। यति दिनदेखिको रहस्यको वारपार आज मैले देख्न पाएँ। देख्न पाएर मेरो युवतीमाथि श्रद्धा झन बढ्न गयो। युवतीसित लागेर सबै त्याग गरी बर्मा जाने मैले दृढ सङ्कल्प गरेँ। भोलिपल्ट 4 बजे म युवतीको घरमा देखा परेँ। हेलचक्राइँ र कौतुकसित हेर्दै युवतीले भनी, नमस्कार ड्राइभर मालिक। अकस्मात परेको मेरो अनुहारलाई एकपटक त्यही दृष्टिले हेर्दै त्यसले भनी, निक्लनुहोस् न। फुपाजु औ खित्का छाडेर हाँस्न लागि। फुपाजुलाई देखाएर भनी, यी मेरा फुपाजु होइनन्, जलपाइगुडीका नामी मोटर ड्राइभर। नाटकमा फुपाजु, बाजे, बडाबाबु इत्यादि पार्ट यी गजबसित खेल्छन्, बुझ्यौ? फुपाजु जम्मै दाँत देखाएर हाँसिदिए। युवतीले भनी, तर यिनले भनेका कुरा जम्मै साँचा हुन्, सोह्रै आना सत्य हुन्। तिम्रो मनको खुल्दुली मेटियो, अब त ड्राइभर मालिक बिदा। मैले अत्यन्त कातर स्वरमा भने, हो मैले बिराएँ, तर तिम्रो बितेका कुरा सुन्न पाएर मेरो श्रद्धा तिमीमाथि झन बढ्न गयो, मेरो माया झन गहिरियो। म तिमी जे भन्छौ उही गर्न राजी छु। युवतीले भने, हामी दुईका कुरा पनि अब बितेका कुरा, तिनलाई जति छिटो बिर्स्यौँ उति राम्रो हुनेछ। किन? मैले चिच्याएर आफूलाई सम्हाल्न नसकेर मर्मभेदी स्वरमा भने, किन किन? युवतीले भने, कारण बितेको कुराले हाम्रो आउने जीवन बेस्वादिलो पारिदिनेछ। युवतीले भने, कारण बितेका कुराले हाम्रो आउने जीवन बेस्वादिलो पारिदिनेछ। हस्त कथा यहीँ सकिएको छ। हस्त यहाँहरू सम्पूर्णलाई नमस्कार।